नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नवलपरासीका तीनवटा नगरपालिका प्रमुखका तीनजना उम्मेद्वारको घरमा सखेट बम फेला परेको छ। माओवादी केन्द्रका तर्फबाट गैडाकोट र कावासुती नगरपालिकाको प्रमुखका उम्मेद्वारहरू दुर्गादत्त ढुङ्गाना र डासेरा बस्यालको घर बाहिर राखिएको बम सेनाको टोलीले निष्क्रिय पारेको छ। गैडाकोट नगरपालिका वडा नम्बर 8 स्थित ढुङ्गानाको घर बाहिर बालुवाको थुप्रोमा राखिएको सखेट बम सेनाको वज्रदल गढको डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। यस्तै कावासुती नगरपालिका 15 गोचडामा रहेको माओवादी केन्द्रका उम्मेद्वार बस्यालको घर बाहिर राखेको बम भने सदरमुकाम परासीबाट गएको सेनाको टोलीले निष्क्रिय पारेको हो। यस्तै मध्यबिन्दु नगरपालिकाको प्रमुख उम्मेद्वार भीमलाल अधिकारीको घरमा समेत सुतरी बम फेला परेको प्रहरीले जनाएको छ। घटनाको कसैले जिम्मेवारी लिएको छैन। नेपाली कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताले संविधान कार्यान्वयनका लागि आफूहरूको गठबन्धन आवश्यक रहेको दावी गरेका छन्। चितवनको भरतपुरमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनीहरूले मुलुकमा कायम सम्पूर्ण समस्या समाधान गर्दै संविधान कार्यान्वयनका लागि वर्तमान सत्ता गठबन्धन सक्षम रहेको बताए। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विकास र समृद्धिका लागि कठोर निर्णय गर्दै कंग्रेससँग निर्वाचनमा तालमेल गरिएको बताउनुभयो। एउटै मञ्चमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले स्थानीय तह निर्वाचनले सिंगो देश एकताबद्ध भएको उल्लेख गर्नुभयो। कंग्रेस सभापति देउवाले वर्तमान सत्ता गठबन्धनले भविष्यमा ठूलो महत्व राख्ने बताउनुभयो। संविधान कार्यान्वयनका लागि गठबन्धन निर्माण गरिएको दावी गर्दै संयुक्त सरकार प्रान्तीय र केन्द्रीय निर्वाचनसम्म रहने बताउनु भएको थियो। भरतपुरको प्रमुख र उपप्रमुखमा कंग्रेस माओवादी केन्द्रले तालमेल गरी साँझ उम्मेद्वार उठाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको चुनावका लागि रसुवागढी नाका सील गरेपछि 40 जना नेपाली चीनको रेसुवोपोर्टमा अलपत्र परेका छन्। सामान लिन चीनको केरुङ गएका चालक, स्थानीयवासी र व्यापारी गरी 40 जना चिनिया भूभागमा थुनिएको स्थानीय व्यापारी मुकुन्द पौडेलले बताए। यसबारे रसुवा भन्सार कार्यालय प्रमुख केदार पनेरूले भने कुनै जानकारी नभएको बताउनु भएको छ। प्रशासनले आफ्ना नागरिकका बारेमा केही जानकारी नलिई सील गरेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। दैनिक 15-20 वटा कन्टेनर चीनको केरुङ भन्दा 5 किलोमिटर क्षेत्र पाङसिङबाट सामान आयात गर्दै आएका थिए। बोर्डर सील भएपछि चीनको केरुङमा रहेका 150 कन्टेनरलाई समेत असर पुगेको छ। स्थानीय प्रशासनले गैरराती रसुवागढीको बोर्डर सील गरेको जनाएको छ। आगामी चुनावका लागि गाउँ गएका मतदाता बोकेको बस सिन्धुपाल्चोकको खाडीचौर बजारमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। काठमाडौँबाट दोलखा जाँदै गरेको बा 3 ख 5056 नम्बरको बस खाडीचौर बजारको मुढे स्थित 3 किलोमा दुर्घटना भएको हो। दुर्घटनामा दोलखा लामीडाँडा 4 का मुक्तिनाथ घिमिरे र उनकी श्रीमती रत्नकुमारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मुक्तिनाथ घटनास्थलमै र रत्नकुमारीको उपचारको क्रममा मृत्यु भएको हो। घाइते मध्ये 7 जनाको खाडीचौर र 9 जनाको काभ्रेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। यस्तै नुवाकोटमा रोकी राखेको गाडी एक्कासी गुड्दा पञ्चकन्या गाउँपालिका 4 थप्रेकी 40 वर्षीय ठुली तामाङको मृत्यु भएको छ। ओह्रालोमा रोकेर राखिएको बा 4 ख 5595 नम्बरको गाडी अचानक गुडेको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।